गत फागुन 7 गते सुरु गरेको जनसङ्घर्ष कार्यक्रम अन्तर्गत आज चैत्र 25 गते 77 जिल्लामा धर्ना कार्यक्रम भइरहेको छ। केन्द्रमा सिंहदरबार अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्ष कमल थापाज्यू, यस जनसङ्घर्ष कार्यक्रमका कमान्डर आदरणीय वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङज्यू लगायत पार्टीका वरिष्ठ नेता दीपक बोहराज्यू लगायतका नेताहरूको उपस्थितिमा आज हामी धर्ना दिन गइरहेका छौँ। कृपया जोरदार नारा लगाइदिनु होला। भ्रष्टाचारको अन्त्य गर, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर, हिन्दू राष्ट्र कायम गर,
कृपया
हिन्दू राष्ट्र कायम गर,
कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
22 बुँदे माग पुरा गर,
पुरा गर, पुरा गर,
22 बुँदे माग पुरा गर,
पुरा गर, पुरा गर,
भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर। आदरणीय सुरक्षाकर्मी साथीहरू, राष्ट्रियता र हिन्दुत्वको लागि तपाईहरूको यो पर्खाल होइन, हामी गोली खान तयार छौँ। कृपया रोक्ने प्रयास नगर्नुहोला। अगाडि बढ्नु साथीहरू, हिन्दू राष्ट्र कायम गर,
अगाडि बढौँ साथी,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ। सबै साथीहरूलाई बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। बस्दिनु होला साथीहरू, हामी धरनामा बस्नेछौँ। अब यसपछि म प्रजातान्त्रिक सांस्कृतिक मञ्चका अध्यक्ष राज थापाज्यूलाई
तपाईँ दमन गर्न नआउनु, हामीलाई मर्नसँग डर छैन। फेरि
हार्दिक अनुरोध गर्दछु।
दादागिरी चल्छ यहाँ, दादागिरी।
जिल्ला नवराज सिंह खडाज्यूलाई।
आदरणीय राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशैभर धर्ना र सङ्घर्ष गर्ने कार्यक्रम अन्तर्गत आज हामी यस केन्द्रमा सिंहदरबार अगाडि धर्नामा बस्न आइपुगेका छौँ। हाम्रो यस एक घन्टे धर्ना जारी रहनेछ। अब यस क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन म राष्ट्रिय प्रजातन्त्र पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष नमराज सिमगडाज्यूलाई यहाँ निम्त्याउँछु। नमराज सिमगडाज्यू, कृपया माइकमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रा.प्र.पा काठमाडौँका अध्यक्ष नमराज सिमगडाज्यू। हिन्दू राष्ट्र कायम गर, हिन्दू कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर, हिन्दू राष्ट्र कायम गर। आदरणीय साथीहरू, हामी हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र। साथीहरू अगाडि बढो, अगाडि। हिन्दू राष्ट्र कायम गर, हिन्दू कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। विद्यार्थी साथीहरू अगाडि आइदिनु होला। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। 22 बुँदे माग पुरा गर, 22 बुँदे माग पुरा गर। आदरणीय राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले गत फागुन 7 गते सुरु गरेको जनसङ्घर्ष कार्यक्रम अन्तर्गत आज चैत्र 25 गते 77 जिल्लामा धर्ना कार्यक्रम भइरहेको छ। केन्द्रमा सिंहदरबार अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्ष कमल थापाज्यू, यस जनसङ्घर्ष कार्यक्रमका कमान्डर आदरणीय वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङज्यू लगायत पार्टीका वरिष्ठ नेता दीपक बोहराज्यू लगायतका नेताहरूको उपस्थितिमा आज हामी धर्ना दिन गइरहेका छौँ। कृपया जोरदार नारा लगाइदिनु होला।
कृपया जोरदारका साथ
हिन्दू राष्ट्र कायम गर,
कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
22 बुँदे माग पुरा गर,
पूरा गर, पूरा गर,
22 बुँदे माग पुरा गर,
पूरा गर, पूरा गर,
भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर। आदरणीय सुरक्षाकर्मी साथीहरू, राष्ट्रियता र हिन्दुत्वको लागि तपाईँहरूको यो पर्खाल होइन, हामी गोली खान तयार छौँ। कृपया रोक्ने प्रयास नगर्नुहोला। अगाडि बढ्नु साथीहरू। हिन्दू राष्ट्र कायम गर,
अगाडि बढौँ साथी,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ। सबै साथीहरूलाई बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। बस्दिनु होला साथीहरू, हामी धरनामा बस्नेछौँ। अब यसपछि म प्रजातान्त्रिक सांस्कृतिक मञ्चका अध्यक्ष राज थापाज्यूलाई
दमन गर्न नआउनु, हामीलाई मर्नसँग डर छैन। फेरि याद गर्नुहोस्, तपाईँको दादागिरी चल्छ यहाँ, दादागिरी।